नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउने विषयसँगै प्रमुख तीन दलका शीर्ष नेताबीच लामो समयपछि छलफल भएको छ। नयाँ सरकार गठन भइसकेपछि पहिलो पटक प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ दुई दल माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच छलफल भएको हो। बैठकमा तीन शीर्ष नेता बाहेक अरूको उपस्थिति थिएन। बैठकपछि सञ्चारकर्मीहरूसित कुरा गर्दै एमाले अध्यक्ष ओलीले चार विषयमा छलफल भएको जानकारी दिनुभयो। उहाँका अनुसार महाअभियोग, निर्वाचन, संविधान कार्यान्वयन र संविधान संशोधनको विषयमा छलफल भएको हो। संविधान कार्यान्वयन कसरी गर्ने, संविधान संशोधन गर्ने कि नगर्ने, गर्ने भए के गर्ने, कसो गर्नेमा छलफल भएको ओलीको भनाइ छ। काङ्ग्रेस सभापति देउवाले भने मूलत संविधान कार्यान्वयनको विषयमा छलफल भएको बताउनुभयो। उहाँले संविधान संशोधन नगरी कार्यान्वयन सम्भव नभएको भन्दै यसका लागि मधेसी दलहरूसँग छलफल गर्नुपर्ने विचार राखेको जानकारी दिनुभयो।
विषय खास गरिकन यो चाहिँ संविधान कार्यान्वयनको सम्बन्धमा हो। अहिले संविधान संशोधन गर्नु नगरिकन चाहिँ संविधान कार्यान्वयन गर्न सजिलो छैन। मधेसवादी दलहरूसँग कुरा गरेर संविधान संशोधन गर्नुपर्छ भन्ने एउटा कुरा हो। त्यसमा यो अभियोग महाअभियोग सम्बन्धी कुरा भयो। यो हाम्रो पार्टीको चाहिँ निर्णय भएको छैन। हाम्रो पार्टीको चाहिँ यो प्रक्रिया पुर्याएर अब उनीहरूले बयान दिन्छ के अभियोगको हेर्नुपर्छ, त्यो समिति चाहिँ न्यायिक समिति भएर चाहिँ हेर्नुपर्छ। हाम्रो निर्णय चाहिँ अब त्यो संसदीय दलका ढङ्गले मैले त्यहाँ भेट्नु भएको।
उहाँहरूले चाहिँ के भन्नुभयो संविधान संशोधन?
फेरि भेट्ने कुरा छ, फेरि भेट्ने कुरा।
हस् हस्।
मैले त केही बुझिनँ।
होइन हजुर, यता आउनु पर्यो हजुर, आज त रुगा निको भयो होला।
हजुर हजुर।
हाम्रो चारवटा विषयमा कुरा भएको थियो। महाभियोगको प्रस्तावको सम्बन्धमा, निर्वाचनको सम्बन्धमा, संविधान संशोधनको पनि विषय के गर्ने कसो गर्ने, गर्ने नगर्ने र संविधान कार्यान्वयन कसरी कसरी गर्ने, त्यस सम्बन्धमा चारवटा विषयमा छलफल भयो। छलफल जारी छ, फेरि अर्को दिन भेटेर कुरा गर्नुपर्छ।
जस्तो यो मिति चाहिँ संविधान संशोधनपछि मात्रै घोषणा गर्ने प्रस्ताव आयो भन्ने सुनिन्छ नि, निर्वाचनको मिति चाहिँ संविधान संशोधनपछि मात्रै घोषणा हुने भन्ने प्रस्ताव छ नि माओवादीको।
त्यो त मलाई थाहा भएन।
महाअभियोगको विषयमा सोधेको प्रश्नमा देउवाले पार्टीको निर्णय नभएको र पार्टीले प्रक्रिया पुर्याएर बयान र अभियोग हेर्नुपर्नेमा जोड दिएको बताउनुभयो। तीन शीर्ष नेताबीच बिहिबार पनि छलफल हुने बुझिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा पेश भएको महाअभियोगको प्रस्ताव काङ्ग्रेसलाई थाहै नदिई आएकोले यसमा काङ्ग्रेसले अहिले नै निर्णय नगर्ने बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता भण्डारीले प्रस्ताव राम्रै उद्देश्यले आएको भए पनि यसको शैली र तरिका भने ठिक नभएको गुनासो पोख्नुभयो। संसदमा महाअभियोग प्रस्ताव दर्ता भइसकेकोले यसको निष्पक्षता र प्रभावकारिताका आधारमा आफ्नो पार्टीले निर्णय गर्ने उहाँको भनाइ छ। त्यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराईले अख्तियार प्रमुख लोकमान विरुद्ध महाअभियोगको प्रस्ताव आउनु एकदमै सकारात्मक र स्वागत योग्य भएको भन्दै यसलाई संसदबाट पारित गर्नका लागि प्रमुख दल नेपाली काङ्ग्रेसले पनि सहयोग गर्नुपर्ने बताउनुभयो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता देव गुरुङले अख्तियार प्रमुखको कार्य सम्पादनमै प्रश्न उठेकाले उनी विरुद्ध महाअभियोगको प्रस्ताव ल्याइएको भन्दै यसलाई पारित गर्नका लागि सबै दलहरू एक ठाउँमा उभिनुपर्ने बताउनुभयो।
र सधैँ जिस्काइरहने साना माछाहरूलाई कुचकुचु चलाउने, ठुला माछाहरूलाई छुनै नसक्ने, यी चारवटा कुरा मलाई आफूलाई चित्त बुझेका कुरा होइन। हामी डेमोक्रेट हौँ। म तपाईँलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, सूर्यनाथ उपाध्यायले काङ्ग्रेसले उहाँलाई बनायो, उहाँ चाहिँ एमालेको कार्यकर्ता हुनुहुँदो रहेछ। एक काङ्ग्रेसका सबै मान्छेलाई उहाँले समाउनु भयो। पुलिसका कोही मान्छे बाँकी रहेन, काङ्ग्रेसका नेता बाँकी रहेनन्, राजनीति भविष्य सिद्धियो। तर कङ्ग्रेसले महाअभियोगको प्रस्ताव दर्ता गराएन, खुरु खुरु जेल गयो, जो अहिले ठुलो ठुलो नेपालको राजनीति हेरेका छन्। यो विधि हो। एनसेलको 52 तिरेको छैन, यसमाथि कारबाही हुन्न, पार्लियामेन्टमा कुरा हुँदैन, अर्थ समितिमा कुरा गर्दा यिनी नेताहरू उपस्थित हुँदैनन्।
त्यो प्रमुखको हिसाबले त्यो हैसियत राख्न सक्ने मान्छे आउनु पर्यो, लोकतन्त्रप्रति प्रतिबद्ध मान्छे आउनु पर्यो, संविधानप्रति प्रतिबद्ध मान्छे आउनु पर्यो, संसदीय व्यवस्थाप्रति प्रतिबद्ध मान्छे आउनु पर्यो र उसले जायज ढङ्गले, विधिसम्मत ढङ्गले कुनै पनि दलको नेतामाथि छानबिन गर्छ भने त्यो नेकपा एमालेका निम्ति स्वीकार्य छ। नेकपा एमालेका कुनै पनि नेतामाथि अख्तियारले छानबिन गर्न सक्छ, प्रशासनिक हिसाबले कुनै मुख्य सचिवहरूमाथि छानबिन गर्न सक्छ, सुरक्षाको हिसाबले कुनै प्रहरीका आइजिपी अथवा सेनाको चिफमाथि पनि उसले छानबिन गर्न सक्छ, विकासका आयोजनाहरू सञ्चालन गर्ने प्रमुखहरूमाथि छानबिन गर्न सक्छ। त्यसकारण अख्तियारलाई त्यो अधिकार छ, त्यो अधिकारको विधिसम्मत ढङ्गले उसले उपयोग गरोस्, तर समानान्तर सत्ता कुनै पनि निकायले चलाउन पाउँदैन।
भ्रष्टाचारलाई संस्थागत रूपमा प्रोत्साहित हुन नदिनका लागि चाहिँ, त्यसलाई दुरुत्साहित गर्नलाई, त्यसलाई नियन्त्रण गर्नका लागि चाहिँ राजनीतिक दलहरूले सदन मार्फत एउटा प्रभावकारी कदम चाल्नै पर्दछ। त्यसकारण यो व्यक्तिको मामला नबनाइकन चाहिँ यसलाई भ्रष्टाचार विरोधी अभियानको मामला बनाएर सबै दलहरूको बीचमा एउटा सहमति जुटाएर अगाडि बढ्नलाई हामी सबैलाई आग्रह गरिरहेका छौँ। त्यो क्रममा सरकारको तर्फबाट सरकारको नेतृत्वको हिसाबले प्रधानमन्त्रीले खेल्नुपर्ने भूमिकाको सन्दर्भमा उहाँ खेल्न तयारी हुनुहुन्छ। लचकताका साथ, सहजताका साथ कसरी सहमति जुटाउन सकिन्छ भन्ने क्रममा चाहिँ लागिरहनु भएको चाहिँ छ। त्यसैले म सबै दलका साथीहरूसँग र सबै के अरे मिडियाकर्मी साथीहरूलाई पनि के भन्न चाहन्छु त भन्दाखेरि सबैको बीचमा चाहिँ यो महाभियोगको मुद्दा होस् या संविधान संशोधनको मुद्दा होस् या निर्वाचनको मुद्दा होस्, यी सबै सवालहरूमा कमसे कम चाहिँ सकिन्छ हामी सबै पक्षहरूलाई सहमति जुटाउन जरुरी छ। भएन भने पनि बटम लाइनमा चाहिँ कति भन्दाखेरि कङ्ग्रेस, एमाले, मधेसवादी र चाहिँ माओवादी चारवटा पक्षको बीचमा न्यूनतम पनि सहमतिको विकल्प छैन।
मधेसी मोर्चाका नेता लक्ष्मणलाल कर्णले ठूला पार्टीले नै लोकमानलाई अख्तियार प्रमुख बनाएको र अहिले आएर उनीहरूले नै हटाउन नाटक गरेको भन्दै ठूला पार्टीको यो कदमलाई आफै बोक्सी आफै धामीको संज्ञा दिए। उनले महाअभियोग सिफारिस समिति गठन गर्दा समेत चार दलले दादागिरी देखाएको आरोप लगाउनुभयो।
हामीले दौडी दौडी यहाँ आउँछौँ, मिलेर देश बनाऊ भन्छौँ, तपाईँ घचारेर मलाई रोडमा पुर्याउनुहुन्छ भने हामीसँग बाटो के त? आज जनआन्दोलनको कुरा गरे, सात पार्टीका कुरा गरे, कि यो देशमा डेमोक्रेसी स्थापनाको लागि सद्भावना पार्टी एकमात्र मधेसका पार्टी थिए। हामी साथमा थिएन, को आयो को गयो त्यो इतिहास हेर्नु होला। त्यो जनआन्दोलनमा को आयो को गयो आफ्नो इतिहास होला, तर डेमोक्रेसीको लागि सधैँ उभिराखे, कहिले भागेन। त हामी त यो देशप्रति कटिबद्ध छौँ, तर हामी आफ्नो अधिकार छोड्दैनौँ। मधेसमाथि भएका शोषण अन्याय त्यसलाई समाप्त पार्नु, सामाजिक र शैक्षिक अधिकारको कुरा नगर्नुहोस्, राजनीतिक अधिकारको कुरा गर्नुहोस्। जसको राजनीतिक अधिकार हुँदैन त्यसलाई कुनै अधिकार हुँदैन, न भाषाको अधिकार हुन्छ, न संस्कृतिको अधिकार हुन्छ, न सामाजिक अधिकार हुन्छ, न शैक्षिक अधिकार।
उहाँले मोर्चाले महाअभियोगको प्रस्तावको औचित्य हेर्ने र त्यसपछि मात्रै निर्णय लिने समेत स्पष्ट पार्नुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिले प्राधिकरणको काम उत्साहजनक रहेको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री तथा समितिका अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा सिंहदरबारमा बुधबार बसेको बैठकले अहिलेसम्मको काम उत्साहजनक रहेको निष्कर्ष निकाल्दै पुनर्निर्माणको कामलाई गति दिने निर्णय गरेको हो। समितिका सदस्य भीम रावलका अनुसार बैठकले पुनर्निर्माणको कामका लागि गाउँमा खटिने कर्मचारीलाई प्रोत्साहन गर्नका लागि भत्ता दिने भन्दै त्यसको विस्तृत योजना बनाउन अर्थ मन्त्रालय र प्राधिकरणलाई निर्देशन दिएको छ। बैठकले तत्कालै 23 अर्ब रुपियाँ गाउँ पठाउनु पर्ने भएकाले रकम निकास गर्न पनि अर्थ मन्त्रालयलाई भनेको छ। बैठकमा पुनर्निर्माणको लागि रकमको अभाव हुने भएकाले त्यसको स्रोत खोज्ने बारेमा पनि छलफल भएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिनुभयो।
चाहिँ हाम्रो केही बिचमा भएको कार्यप्रगतिको समीक्षा, जनशक्ति व्यवस्थापन, वित्तीय स्रोतहरूको व्यवस्थापन लगायतको विषयमा हामीले केही छलफल गर्यौँ। तर यसको बारेमा अझै थप समय आवश्यक पर्ने भएको हुनाले यो बैठक चाहिँ भोलि 3 बजेसम्मको लागि स्थगित भएको छ।
त्यही त यथार्थ नै हो। यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तर्फबाट अहिलेसम्म भएका कामहरूको समीक्षा गरियो एक नम्बरमा, र त्यसमा कति जिल्लामा कुन रूपमा काम भएको छ भन्ने कुराको समीक्षा भयो र 17 जिल्लामा जुन यसको सर्वेक्षण गर्न बाँकी छ त्यसको लागि तथ्याङ्क विभागले एउटा निश्चित समय सारणी बनाएर काम आरम्भ गरिसकेको कुराको पनि जानकारी प्राप्त भयो। र यो सम्पूर्ण कामलाई अगाडि बढाउनुको लागि बजेट विनियोजन गर्नको लागि के के समस्याहरू छन्, खास गरी अर्थ मन्त्रालयबाट रकम अगाडि लैजानुको लागि के समस्या छन्, विशेष गरी यो 23 अर्ब रुपियाँ जुन तुरुन्तै निकासा गर्नुपर्ने हो त्यसमा के के समस्या छन् भन्ने कुराको सन्दर्भमा यस पनि समीक्षा भयो र यो काम अगाडि बढाउनुको लागि बजेटको कुनै पनि किसिमले अभाव हुनु हुँदैन भन्नेमा हाम्रो सबैको सहमति भयो। र त्यसको सँगसँगै जसले गाउँ बस्तीमा गएर भवनहरू निर्माण गर्ने या भत्किएका पुनर्संरचनाहरूको पुनर्निर्माण गर्ने कुरामा जो जो व्यक्तिहरू संलग्न हुन्, जस्तो इन्जिनियरहरू, अरू कर्मचारीहरू, प्राधिकरणमा काम गर्ने कर्मचारीहरू र उनीहरूको हकमा अर्थ मन्त्रालय र प्राधिकरण बसेर अब ती सम्बन्धित कर्मचारीहरू आफ्नो कार्यक्षेत्रमा दत्तचित्तका साथ खटुन् र उनीहरू उत्साहका साथ खटुन् भन्नुको लागि हामीले प्रोत्साहन के के गरिदिन सक्दछौँ त्यो विस्तृत रूपमा त्यसको खाकाहरू तयार गरेर अर्थ मन्त्रालय र प्राधिकरणले बसेर अब आउने बैठकमा भन्ने कुरा भएको छ। आज प्रधानमन्त्रीजीको अरू जरुरी काम परेको हुनाले बैठक स्थगित भएर भोलि 3 बजे फेरि बस्ने कुरा भएको छ।
निर्देशक समितिको बैठकमा धेरै नै एजेन्डा रहेकाले बैठक बिहिबार 3 बजे फेरि बस्ने पनि उहाँले बताउनुभयो। ग्रामीण क्षेत्रका महिलाहरूको जीवनस्तर उकास्न सरकारले यथोचित ध्यान दिन नसकेको भन्दै सरकारवालाहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। 9औं अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवसको अवसर पारेर बुधबार राष्ट्रिय कृषक समूह महासङ्घद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा सहभागीहरूले ग्रामीण महिलाहरूले कृषि कर्म तथा अरू घरायसी काम गरेर देशलाई योगदान पुर्याए पनि राज्यले उनीहरूको कदर गर्न नसकेको बताए। कार्यक्रममा व्यवस्थापिका संसदको महिला बालबालिका समितिका सभापति रन्जु कुमारी झाले हरेक वर्ष मार्च 8मा महिला दिवस मनाइने गरिए पनि यसले ग्रामीण क्षेत्रका महिलाहरूलाई समेट्न नसकेको बताउनुभयो।
महिला दिदीबहिनीहरूसँग तपाईँ हामीले जोगाएको समाज हो, तपाईँ हामीले बनाएको परिवार हो, तपाईँ हामी परिवार बनाउँदैनौँ भने परिवार बन्छ बन्दैन। अहिले यो कोट लगाएर हिँड्नु अगाडि मैले आफ्नो सबै ड्युटी पुरा गरेर मात्रै निस्किन्छु अहिले पनि, किनभने त्यो निस्किएर मलाई गर्व छ। मैले काम गरेर निस्किँदा मलाई कसैले औँला ठहराउन सक्दैन। तर त्यहीमा हामी कोही महिला अगाडि बढ्यो भने म त अब जान्ने भएँ, म जतिको अब कोही बुझ्दैन। अब पुरुष भनेको त पुरुष हो, पुरुषले त मलाई शोषण गर्यो हो। त्यस्ता जब गर्छ त द्वन्द्व हुन्छ, त्यहाँ हामी फेरि हिंसा हुन्छ, त्यहाँ फेरि अगाडि बढ्न लागेर अवरोध हुन्छ।
दिवसको यस वर्षको नारा यो देश पाल्ने ग्रामीण महिला सबैले सम्मान गर्नुपर्छ पहिला भन्ने रहेको छ।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।